नमस्ते सबैजनालाई। आज चाहिँ हामी डोनट बनाउन जाँदैछौँ। डोनट चाहिँ मेरो एकदमै फेभरेट हो हैन। म जतै गए पनि म डोनट चाहिँ खान छुटाउँदिनँ। क्रिस्पी क्रिमीको डोनट चाहिँ मलाई एकदमै मनपर्छ। त्यही भएर आज म चाहिँ डोनट बनाउन म प्राय बनाइराखेको छु। त्यही भएर म तपाईँहरूलाई एक्ज्याक्टली कसरी बनाउने, के के इन्ग्रिडियन्ट्स चाहिन्छ, सबै कुराहरू चाहिँ म यहाँ देखाइदिन्छु है त। मैले स्क्रिनमा पनि देखाइदिएको छु क्वान्टिटी र इन्ग्रिडियन्ट्स चाहिँ हैन, के सामान अनि कति चाहिने भनेर मैले यहाँ स्क्रिनमा देखाउने प्रयास गरेको छु। यो भयो सुगर हैन। अनि तपाईँहरू पनि ट्राई गर्नुहोस्, यो हेरेर ट्राई गर्नुहोस् एक्ज्याक्टली हैन, तपाईँले यस्तै रिजल्ट पाउनुहुनेछ। यो भयो नुन 1 टेबल स्पुन। टेबल स्पुन र टी स्पुनमा तपाईँले छुट्याउनु पर्ने हुन्छ हैन। यो चाहिँ ठुलो चम्चा हो टेबल स्पुन भनेको चाहिँ, टी स्पुन भनेको चाहिँ सानो चम्चा हो। यसमा मैले एउटा एग हालेको छु हैन, एउटा अन्डा राखेको छु फिटेर त्यसलाई। अनि त्यो तपाईँले बटर पनि पगालेर यसमै हाल्न पनि सक्नुहुन्छ र छुट्टै पनि मेल्टेड त्यो चिसो फ्रिजबाट निकालेको चिसो बटर चाहिँ हाल्नुहुन्न, त्यसमा मिक्स हुनु अलिक गाह्रो हुन्छ। यो चाहिँ रुम टेम्परेचरमा राखेको बटर हो, सफ्ट छ हैन। यो चाहिँ मिक्स गर्दाखेरि सजिलै यसमा मिक्स हुन्छ। यो चाहिँ पानी र इस्ट अघि हामीले छुट्टै राखेको थियौँ हैन। त्यो चाहिँ इस्ट चाहिँ एकदम सुपर एक्टिभ भएको छ। यो चाहिँ दुध, अब 1 कप दुध तपाईँले हैन, मैले चाहिँ अड्कलेर म चाहिँ बनाइराखेको भएर यो बानी भएर उभा छ, तपाईँले चाहिँ कपमा हालेर हाल्न सक्नुहुन्छ। मजाले मिक्स गर्ने, यसलाई हल्का मसाज दिने है। यति भइसकेपछि चाहिँ मिक्स गरेर अलिक मजाले मसाज दिने, कमसेकम 5 मिनट जति मजाले चाहिँ यसलाई चाहिँ मसाज दिएर चाहिँ माथिबाट हल्का तेल, जुन तेल युज गर्दा हुन्छ, ओलिभ ओइल गर्दा नि हुन्छ, भेजिटेबल गर्दा नि हुन्छ, कर्न ओइल युज गर्दा नि हुन्छ। माथिबाट लगाएर चाहिँ यो चाहिँ रेस्ट गर्न दिने एटलिस्ट 2 our है। त्योभन्दा बढी दिएको राम्रो, 3 घन्टा 4 घन्टा दिएको राम्रो। समय छैन भने तपाईँलाई 2 घन्टा यसलाई रेस्ट चाहिँ दिनै पर्छ। 2 घन्टा तपाईँले राखिदिनुहोस् बाहिर टेम्परेचरमा, रुम टेम्परेचरमा। 2 घन्टापछिको अवस्था यस्तो हुन्छ, यो सुपर एक्टिभ भएको छ। यसलाई निकालेर अब म बेल्छु, बेलेर अनि डोनटको साइज निकाल्छु म यसलाई है त। तपाईँहरूले नबेल्दा पनि घरमा बनाउनुहुन्छ भने यसरी बेल्न नि पर्दैन र साइजको निकाल्न नि पर्दैन, सिधा हातले चुडेर बस गोलो गोलो बनाएर सिधा फ्राई गर्दा पनि हुन्छ। म चाहिँ यहाँ एउटै साइज निकाल्ने प्रयास गर्छु तपाईँहरूलाई देखाउनलाई, सजिलो पनि हुन्छ यो। यसो गर्दाखेरि चाहिँ त हातले गोलो गोलो बनाएर हाल्दाखेरि अलि झ्याउ पनि हुन्छ। यो बनाएर राखिदिएपछि यसो बनाएर चाहिँ म राख्छु, फेरि राख्छु 2-3 घन्टा जति, फेरि म रेस्ट दिन्छु यसलाई यो डोनटको साइजमा काटेर चाहिँ। यो बेल्दाखेरि चाहिँ चारैपट्टि साइडमा चाहिँ सेम सेम तरिकाले गर्नुपर्छ है, कतै बाक्लो कतै पातलो चाहिँ गर्नुहुन्न। त्यो भयो भने तपाईँको डोनटको साइज बराबर र एकुरेट आउँदैन। ध्यान दिनुपर्ने चाहिँ कुरा यति हो यसमा चाहिँ बेल्दाखेरि। Okay, almost done. यसरी काट्ने, हेर्नुहोस् एउटै साइजको आउँछ। अब यो 2-3 घन्टा रेस्ट दिएपछि यो फुलेर एकदम माथि आउँछ, अनि त्यसपछि फ्राई। अनि त्यो बाँकी रहेको पनि म बेलेर फेरि त्यसलाई पनि बनाउँछु डोनट नै। 2-3 घन्टापछि चाहिँ अब यो अवस्थामा आउँछ, त्यो मजाले फुलेर यो अवस्थामा आउँछ। अब रेडी टु फ्राई। ल हेर्नुहोस् त, फ्राई गर्दाखेरि चाहिँ यो त्यो के अरे ओइलको टेम्परेचर चाहिँ एकदम हाई हुनु हुँदैन है, ठिक्क लो टेम्परेचर बनाएर लो फायरमा चाहिँ स्लोली पकाउने। त्यो भयो भने भित्र पाक्छ, नत्र भने चाहिँ बाहिर मात्रै जल्छ अनि भित्र पाक्दैन मैदा है। यो चाहिँ अब सुपर एक्टिभ छ, यो चाहिँ एकदमै फुल्छ हेर्नुहोस्, धेरै बेर लाग्दैन यो फ्राई गर्नलाई। वाउ, ल हेर्नुहोस् त colour, oh my god, oh my goodness, खाम खाम लाग्दो छैन त।
हेर्नुहोस्, तेलको टेम्परेचर एक्ज्याक्टली यति नै हुनुपर्छ। बस, धेरैमा 2 मिनट वान साइड, अर्को साइडमा 2 मिनट, धेरैमा 2, साढे 2 मिनट। ल हेर्नुहोस् त। अब म यहाँ माथिबाट चाहिँ हल्का आइसिङ सुगर, सुगरको पाउडर हो यो, हल्का दिन्छु म। बस, हेर्दाखेरि राम्रो डेकोरेसन पनि देख्छ। अनि चिनीको मात्रा कम्ती रहेछ भने पनि यसले चाहिँ ठ्याक्क ब्यालेन्समा लिएर आउँछ। Wow, look at that, look at that! Oh mamma mia! खाम खाम लागेन त तपाईँहरूलाई? वा वा वा! तपाईँले यो सजिलै घरमा बनाउन सक्नुहुनेछ। बाहिरबाट किनेर खानुपर्ने जरुरत छैन। सजिलै खान सक्नुहुन्छ। एउटा try, let's try one. Wow, super soft, and look at inside. See, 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 पुरा पत्र पत्र परेको छ, बुझ्नु भएन? लच्छा पराठाको जस्तो भएको छ। ल हेर्नुहोस्, देख्नुभयो? Keep on watching, guys. Bye bye. Bye bye.